दर्शकबिन नमस्ते सबैजनालाई, म प्रकाश भूषाल उपस्थित भइसकेको छु। आजको मुख्य विषय प्रदेश नम्बर 5 को अर्घाखाँची जिल्लामा रहेको सबैभन्दा ठुलो मन्दिर सुपादेउरालीको बारेमा तपाईहरूलाई जानकारी गराउँदैछु। तपाई जे काम गर्दै हुनुहुन्छ इच्छा लगाएर गर्नुहोस्, भगवानसँग कहिले झुट नबोल्नुहोस्। तपाईले मागेको कुरा एक दिन अवश्य पुरा हुनेछ। पश्चिम नेपाल अर्घाखाँची जिल्लामा रहेको सुपादेउराली मन्दिर नरपानी गाविसमा अवस्थित छ। यो मन्दिर भिरको टाकुरामा छ। सुपादेउराली मन्दिर दर्शनका लागि दैनिक 500 भन्दा बढी मान्छेले दर्शन गर्न आउँछन्। यो रोडबाट आवजावत गर्ने प्रत्येक गाडीहरूको मान्छेहरूले यो मन्दिरमा दर्शन गरिसकेपछि प्रसाद लिएर मात्र आफआफ्नो गन्तव्यतिर लाग्छन्। सुपादेउराली मन्दिरको विशेष के छ त? सुपादेउराली मन्दिर कसरी उत्पत्ति भयो त? पुरानो किम्बदन्ती अनुसार एउटा मान्छेले सुपादेउराली भगवानसँग भारतमा आर्मी हुन पाऊ भनी भाकल गर्यो। यदि म आर्मी भए भने एउटा कालो बोका चढाउँछु भनेर भाकल गर्यो। यसपछि ऊ भारतबाट आर्मी भएर फर्कदा कालो बोका चढाएन र भगवानको मन्दिरको बाटो नगएर लुकेर त्यो डाँडाको बाटो जान खोज्दा भगवानले उसलाई भित्तामा टाँसिदिएको भन्ने किम्बदन्ती रहेको छ। यही नै सत्य कुरा हो। तपाईहरू सक्नुहुन्छ भने एकचोटि अवश्य दर्शन गर्नुहोस्। तपाईहरूले जे माग्नुहुन्छ त्यो अवश्य पुरा हुनेछ भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय सुपादेउराली भगवान।